दाजुले भन्नुभएको यो जुन चाहिँ टेक्निकलिटिजको कुरा थियो, अहिले जुन चाहिँ यो होल्ड गरेको भन्नुभयो नि फर्स्ट नोटिफिकेसनलाई अलिकति सरल भाषामा, त्यो चाहिँ तपाईँहरूलाई फकाएको। पहिला नोटिफिकेसन पठायो, सर्वे गर्यो, त्यहाँबाट मान्छेहरू मानेन, ठुलो विरोध भयो, यो त मान्दैन रहेछ 5 डेसिमल मात्रै दिन्छु भन्दा भन्दा भनेर चाहिँ त्यहाँबाट ठुलो विरोध हुँदा यो होल्ड भयो। ए अब 5 डेसिमल फर्क्यो अरे भनेर हल्ला भयो कि भएन भन्नुहोस् त, तपाईँहरूले सुन्नुभयो होला, अब भयो अरे, अब नाप्दैन अरे भन्यो। त्यहाँबाट फर्केको त होइन अफिसियली, यो त उनीहरूले बुद्धि ख्याएको, होल्ड गर्यो। त्यहाँबाट फेरि अर्को नोटिफिकेसन चाहिँ फेरि पठायो as is where is basis भनेर। त्यो भन्नुको मतलब चाहिँ तपाईँको जस्तो छ त्यस्तै दिन्छ, तपाईँको जति जमिन छ त्यति नै दिन्छ भन्नु खोज्यो। यो चाहिँ फकाएको तपाईँहरूलाई। हाम्रो जति छ जमिन त्यति छ, हामीलाई किन दिनु पर्यो? हाम्रो त अधिकार छ नि यहाँनिर, हाम्रो आफ्नै अधिकार छ नि त जमिनको, हामीलाई किन दिनु पर्यो? फकाउनु पर्दैन। अर्को कुरा तपाईँहरूले बुझ्नु, हाम्रो जमिनको अधिकार दिनुको लागि उहाँहरूलाई किन यति साह्रो हतार, एउटा पछि अर्को किन फकाउनु पर्छ? जति छ त्यति जमिन दिन्छु भन्दा पनि हामी मान्नु हुँदैन, हाम्रो जमिन जस्ताको त्यस्तै हुन्छ। The concept of adverse possession भन्ने कानुनमा छ, त्यसले पनि हामीलाई प्रोटेक्ट गर्छ। हामी ट्राइबलहरू छौँ, हामी दार्जिलिङको भूभागमा हामी प्राय ट्राइबल जातिहरू छौँ। त्यसको लागि संविधानले अलग्गै हामीलाई प्रावधान दिएको छ। आर्टिकल 354, संविधानको आर्टिकल 354 ले हामीलाई schedule tribe, schedule caste, schedule tribe भनेर अलग्गै प्रावधान दिएको छ। SC ST Prevention Act 1989 भनेर हामीलाई अलग्गै प्रावधान दिएको छ। भन्नुको मतलब हामीलाई छुट्टै प्रकारको कानुन दिएको छ। हाम्रो जमिनमा हामीलाई हस्तक्षेप गर्नु पाउँदैन, एकदमै हस्तक्षेप गर्नु पाउँदैन। हाम्रो अधिकार, हाम्रो इच्छा विरुद्ध उनीहरू जानु सक्दैन। अनि अर्को कुरा तपाईँहरूलाई यति नै गाउँले एउटा सानो गाउँमा चलिरहेको मानसिकतालाई लिएर पनि म यो कुरा अलिकति राखिहाल्न चाहन्छु, दिदीको एकछिन होल्ड गर्दै। यहाँनिर हामी गाउँ समाज छौँ। गाउँ समाज भनेको एउटा संविधानले दिएको ग्राम सभा भनेर आर्टिकल 254A मा हामीलाई पञ्चायती राजको प्रावधान दिएको छ। त्यसमा हामी ग्राम सभाको, गाउँ समाजको त कत्रो ठुलो भूमिका छ, हामी त डराउनै पर्दैन। जब हामी गाउँ समाजको हाम्रो थुप्रै, सरी, हाम्रो आफ्नै नियमहरू हुन्छ, कानुनहरू हुन्छ, त्यसलाई बाहिरको कुनै पनि बडीले, कुनै पनि कानुनले हस्तक्षेप गर्नु सक्दैन। त्यही भएर ग्राम सभा, गाउँ समाजको रुल्स एन्ड रेगुलेसन्समा चाहिँ तपाईँहरू एकदमै अडिग बस्नुपर्छ। सर्वे आयो, तपाईँहरूलाई फकाउँछ, तपाईँहरू एकजुट हुनुहोस् न, ग्राम सभा एकजुट हुनुहोस् न, कसैले पनि छुनु सक्दैन। कानुनी रूपमा पनि प्रेसिडेन्टलाई पनि म भन्छु कि बाहिरकोले हामीलाई ए हामीलाई नाप्नु, हामीले नाप्नु नदिँदाखेरि हामीलाई माथिको कानुनले थोप्छ होला भन्ने होइन। त्यो ग्राम सभा तपाईँहरू एकजुट हुनुहुन्छ, गाउँ समाज एकजुट हुनुहुन्छ भने कानुनले पनि तपाईँहरूलाई छुनु सक्दैन। त्यसै दिएको हो संविधानले, त्यसै दिएको 254A मा छ पञ्चायती राजको, पञ्चायती राजभित्र आउने ग्राम सभाको प्रावधान छ। त्यही भनेर बाहिरको कानुनले हामीलाई छोप्छ होला भन्ने होइन। प्रेसिडेन्ट साहब अनि अन्य गाउँवासीलाई पनि म भन्छु, एकदमै हामी चाहिँ बलियो भएर बसौँ, छुन नदिउँ, सर्वे गर्न नदिउँ, हाम्रो भइरहेको जमिनहरूलाई बिगार्न नदिउँ। हाम्रो यस्तो भूभाग, यस्तो जङ्गल पहराहरू चाहिँ उहाँहरूले मन पराएको हो नि त, यस्तो जग्गाहरूलाई उनीहरूले चलाएर दोकान थाप्नु चाहेको हो नि त, हामीले किन छुनु दिनु? अर्को कुरा, हाम्रो गाउँकै दाजुभाइहरूले आफ्नो सानो आय स्रोतको लागि अहिले खोलातिर दोकानहरू थाप्नु भएको छ है। म सिधै भन्छु यो कुरामा, मैले अस्ति पनि भने, त्यो कुरालाई तपाईँहरूले लोकल्ली हिसाबमा मात्रै प्रमोट गर्नुहोस्, बाहिरी रूपमा मिडियामा दिनुभयो त्यो कुरालाई प्रमोट गर्दै लानुभयो भने त आज जुन चाहिँ हालत भयो हाम्रो दार्जिलिङको त्यही नै हुन्छ। त्यो त एउटा ठुलो प्रमोसन भएर जान्छ हाम्रो नेचरको। होमस्टेको स्किमले नै आजको दिनमा हाम्रो दार्जिलिङको हाम्रो कल्चरको रेप भएर गएको हो नि त। होमस्टे खोल्यो ठाउँ ठाउँमा, आफ्नो घरभित्रै मान्छेहरूलाई हाल्यो होइन, बिजनेसको ढङ्गमा भित्र हाल्यो, आफ्नै बेडहरू पनि उहाँहरूलाई पैसाको लागि एउटा रुममा यति पाउँछ भनेर उहाँहरूलाई एक रातको लागि दुई रातको लागि आफ्नो नसुती नसुती उता के अरे स्टोर रुमतिर सुती सुती पनि त्यो दोकान आफ्नो बेडहरूलाई आफ्नो रुमहरूलाई दियो, त्यसरी चलायो। त्यो पाराले आफ्नो के अरे प्राकृतिक सौन्दर्यकरणहरू बेचिएको छ नि त। अनि म भन्छु हाम्रो गाउँ चाहिँ अहिलेसम्म प्रोटेक्टेड छ, कुनै पनि त्यस्तो कुराले हस्तक्षेप गरेको छैन र त्यो कुरालाई प्रमोसन नगरिदिनुहोस्। लोकली हिसाबमा चलाउनु, दोकान गर्नुहोस् आफ्नै हिसाबमा, बरु एग्रिकल्चरपट्टि हामी ध्यान दिउँ, तर त्यो कुराको प्रमोसनले गर्दा चाहिँ पछि फ्युचरमा गएर योभन्दा ठुलो समस्याहरू भएर जान्छ। होमस्टेको मैले कसैलाई आफ्नो आर्थिक स्रोतमा अथवा एउटा उयसमा पर्सनल भ्यूमा म त्यसमा हस्तक्षेप गर्नु चाहदिनँ, तर पनि आफ्नो गाउँलाई जगेरा गर्नुको लागि चाहिँ होमस्टेको प्रमोसन चाहिँ हजुरहरूले नगरिदिनुहोस्। आय स्रोत चाहिँ त्यो मात्रै होइन, एकदमै होइन। होमस्टेको कारणले गर्दा एउटा गेस्ट आउँछ, दुईटा गेस्ट आउँछ, तिनवटा गेस्ट आउँछ, त्यहाँबाट त सुरु हुन्छ डिस्टर्बेन्स।
सुरु हुन्छ। तपाईँले नदिएर के गर्नु, भोलिको दिनमा लाटा सिटालाई फकाइहाल्छ, जमिन बेचिहाल्छ, 1 लाख 2 लाख दिइहाल्छ, त्यसमा त खुसी हो होइन। त्यहाँबाट उनीहरूले सोच्छ ए त्यहाँबाट ठुलो ठुलो होटेल बनाइदिन्छु, तपाईँहरूको यस्तो डेभलप गरिदिन्छु, उस्तो गरिदिन्छु भन्छ। अनि एकदमै त्यो कुरालाई चाहिँ हजुरहरूले नमानिलिनुहोस्। आफ्नै हिसाबले हामी बरु एग्रिकल्चर सोर्सलाई अगाडि बढाउँ है, होमस्टेलाई चाहिँ हामीले एकदमै नकारौँ। त्यो चाहिँ एउटा हाम्रो भावी पिँढीलाई पोल्ने, भावी पिँढीलाई निसन्तान गराउने सिधै कुरा राखेको मैले। त्यो चाहिँ एउटा माध्यम हो। अहिले जति पनि होइन भन्नुहोस् त दाजु, तपाईँहरूको मिलिङतिर त्यही नै हो होइन, बेसी छ। अनि हामीले अरू स्रोतहरू पनि अप्नाउँ न, होमस्टे नै गर्नुपर्छ, गेस्टहरूलाई नै हामीले स्याहार सुसार उनीहरूको उयो गर्नुपर्छ होइन नि। थुप्रै स्रोतहरू छ नि त। हाम्रो गाउँ त त्यसै पनि पहिला त यत्रो हामीले एग्रिकल्चर स्रोत भएकै जग्गा हो होइन, हामी किन अल्छी गर्नु? अहिले पनि हामी सबै हुन्छ त गऱ्यो भने। अनि एग्रिकल्चरको स्रोतलाई चाहिँ हामीले तल्लो वर्गको एउटा आय स्रोत भनेर नमानौँ न, हो कि होइन भन्नुहोस् त? फरेनतिर त त्यही कुरालाई अहिले मजाले अगाडि डेभलप गराएर उनीहरूले त झन् राम्रो गरिरहेको छ। हामी त खेतीबारी गरे कि त तल्लो दर्जाको उयो आय स्रोत भनेर मान्छौँ, त्यो होइन नि। होमस्टे भनेको छिटो मिठो हो, तर हाम्रो कल्चर, हाम्रो रीति संस्कृति पहिचानलाई खतम गर्ने माध्यम हो। हाम्रो जग्गाहरूलाई जोगाएर राखौँ। यस्तो जग्गाहरू भनेको भविष्यमा पेन्डेमिक आउँदा, कुनै पनि प्राकृतिक आपदाहरू आउँदाखेरि हामीलाई जोगाएर राख्ने, हामीलाई यही झार जङ्गलले पनि हामीलाई पाल्छ, हामीलाई बचाउँछ, त्यही भन्छु। अन्त एक दुईजना दाजुभाइहरूलाई म भन्छु, सारा दार्जिलिङमा दार्जिलिङको मान्छेहरूलाई खाँचो छैन अरे 5 डेसिमलमा, 5 डेसिमलको लागि के अरे यो कार्यक्रमहरू राख्ने। हाम्रो यो बाँदरको भिड जस्तो मा बस्ने मानिसहरूले चाहिँ किन खाँचो परेको भन्ने कुरा टिक्का टिप्पणीहरू छ है। नआइदियोस्, जनचेतना कार्यक्रमहरू नगरोस् भनेर भन्नुहुन्छ। उहाँहरू किन चिन्तित नहुनु भएको? हामीलाई खेद्दा तपाईँहरूलाई पनि खेद्छ नि, हामीलाई भूमिहीन बनाउँदा तपाईँहरूलाई पनि बनाउँछ। अनि म भन्न चाहन्छु, बाँदर बस्ने भिरमा बस्ने जस्तै मानिसहरू भए तापनि यतिको चेतनशील भएर बाँच्न चाहन्छु। अर्को कुरा, यो सरकारले लेखेको यो सेतो पन्नामा कोरेको अक्षरहरूले चाहिँ हाम्रो मुखमा मोसो दलिँदैछ भन्ने कुराहरू बुझ्ने क्षमता राखेकी हुनाले गर्दाखेरि चाहिँ आजको दिनमा हजुरहरूको अगाडि आएर यो सानो आफ्नो ज्ञान बाँड्न चाहेकी हुँ। आफ्नै जग्गालाई अवहेलना नगरौँ, बाँदर बस्ने भिर जस्तो नबनाऊ, त्यस्तो प्रकारको टिका टिप्पणी नगरौँ। भोलिको दिनमा यहाँबाट खेद्यो भने बाँदर बस्ने भिर जस्तो जग्गा पनि पाउँदैन। नेपालमा गएर हेर्नुहोस् न, रिफ्युजीहरू, भुटानी रिफ्युजीहरू यत्रो यत्रो कोठा दिएको छ, उनीहरूलाई लिमिटेसन हुन्छ, यहाँबाट उता जाने, त्यहाँ जाने, त्यहाँसम्म मात्रै जाने। त्यो जग्गादेखि अलिकति उता गयो भने उनीहरूलाई केस लगाउँछ, उनीहरूलाई अनुमति छैन, काम गर्ने अनुमति छैन। त्यहीँ बिमार हुँदा बिमारीहरू, म त सर्वे गरेको त्यस्तो जग्गामा मैले देखेको उनीहरू कुन हिसाबले चाहिँ बसेको छ, हाम्रो त्यो हालत हुन्छ। र हाम्रो यस्तो राम्रो जग्गा, प्रकृतिले बास गरेको जग्गालाई चाहिँ बाँदरको भिर भनेर चाहिँ नबनाऊ। आफ्नै जग्गालाई चाहिँ हामीले चिनौँ, महत्त्व दिउँ, मान्यता गरौँ, सक्यो भने पूजा गरौँ। म त्यही भन्छु, त्यही भन्न चाहन्छु। यतिको सचेत चेतना राख्नुहोस् हजुरहरूले। अनि उहाँहरूको अर्को कुरा, सत्तासीन दलले मात्रै यो कुराको प्रचार गर्नु पाउँछ, सत्तासीन दलकोमा बस्ने मानिसहरूले मात्रै यो कुराको छानबिन गर्न पाउँछ, यो कुरालाई के अरे जानकारी दिन पाउँछ भनेर भन्नुहुँदै थियो। हामी त एकदमै स्वागत गर्छौँ उहाँहरूले हिम्मत गरेर यो कुरालाई पढेर यस नोटिफिकेसनलाई विरोध गरेर उहाँहरूले यसरी फिल्डमा आउनुभयो भने, तर उहाँहरूले अध्ययन गरेको हुनु पर्यो, उहाँहरूले हिम्मत गरेको हुनु पर्यो कि यस नोटिफिकेसनको विरुद्धमा अथवा यो सरकारको नीतिमा बोल्नुको लागि चाहिँ है। अनि हजुरहरूले आफ्नो अधिकार हामीले खोज्दाखेरि तपाईँहरूले नभनिदिनुहोस् कि यसको कुरा तिमीहरूले सुन्नुपर्छ, सत्तासीन दलको कुरा हामीले सुन्नुपर्छ, त्यो होइन। हामी त आफ्नै, हाम्रो त जन्मसिद्ध अधिकार हो, हामी यो कुरामा लड्छौँ है लड्छौँ। धन्यवाद।